5 लोकप्रिय जोडीहरू कुन कलाकारका श्रीमती के गर्छन् अनि कुन जोडी एक महिनामा बढी पैसा कमाउँछन्? दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी 5 लोकप्रिय जोडीहरूको विषयमा विशेष चर्चा गर्नेछौँ। ती जोडीहरू हुन् बेगम नेपाली र रिना नेपाली, सन्तोष न्यौपाने र ज्योति न्यौपाने, विनोद राई र शान्ति राई, सहिन प्रजापति र सारा प्रजापति, रामचन्द्र बोहरा र कमला खड्का बोहरा। अब लागौँ आजको कुराकानीतर्फ। चर्चा गरौँ पहिलो लोकप्रिय जोडी कलाकार सहिन प्रजापति र उनकी श्रीमती सारा प्रजापतिको बारेमा। कलाकार, लेखक साथै निर्देशक हुन् सहिन प्रजापति। सहिनलाई पछिल्लो समय सीता टेलिश्रृङ्खलामा मुख्य पात्रको रूपमा देख्दै आइरहेका छौँ। सहिनले सीता टेलिश्रृङ्खलाको लेखन र निर्देशन कार्य सम्हाल्दै आइरहेका छन्। सहिनले थुप्रै टेलिश्रृङ्खला र थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। कुरा गरौँ सहिनकी श्रीमतीको बारेमा। सहिनकी श्रीमती हुन् सारा प्रजापति। सहिन र सारा आजभन्दा 12 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए। सहिन र सारासँगै मिडियामा नआएको हुनाले सायद यो कुरा धेरै दर्शकहरूलाई जानकारी नहुन सक्छ। सहिनकी श्रीमती के काम गर्छिन् त्यो जानकारी भने हामीले पनि पाउन सकेनौँ। खैर जे होस्, कुरा गरौँ सहिन प्रजापतिको एक महिनाको कमाइको बारे। दर्शकवृन्द, सहिनले एक महिनामा 70 देखि 1 लाखसम्म कमाउने गर्छन्। चर्चा गरौँ अर्को लोकप्रिय जोडी कलाकार विनोद राई र उनकी श्रीमती शान्ति राईको बारेमा। विनोद राई एक हास्य कलाकार हुन्। विनोदलाई पछिल्लो समय गाह्रो छ टेलिश्रृङ्खलामा देख्दै आइरहेका छौँ। विनोद राई गलबन्दी घ्याम्बे सुब्बा फुकरलाल उपनामबाट दर्शकहरूमा चिनिएका छन्। कुरा गरौँ विनोद राईको श्रीमतीज्यूको बारेमा। विनोदकी श्रीमती हुन् शान्ति राई। विनोद र शान्ति आजभन्दा 12 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका थिए। विनोद र शान्तिको प्रेमसँगै माघे विवाह भएको थियो। शान्ति 5 कक्षामा पढ्दै गर्दा विनोदको परिवारबाट विवाहको प्रस्ताव शान्तिको घरमा पुगिसकेको थियो। त्यति बेला शान्तिले स्कुल पढ्छु भन्दै बिहे अस्वीकार गरेकी थिइन्, तर विनोदले स्कुल पढाउने भन्दै विवाह गराउन तयार गरेका थिए। सोही शर्त बमोजिम विनोदले ब्याचलरसम्म पढाए। विनोद र शान्तिको जीवन राम्रै बितिरहेको छ। साथमा 9 वर्षको छोरा समेत रहेको छ। जे होस्, कुरा गरौँ विनोदको कमाइको बारेमा। दर्शकवृन्द, विनोदले एक महिनामा 50,000 देखि 70,000सम्म कमाउने गर्छन्। चर्चा गरौँ अर्को लोकप्रिय जोडी बेगम नेपाली र रिना नेपालीको बारेमा। गाह्रो छ टेलिश्रृङ्खलाका एक प्रमुख पात्र साथै लेखक हुन् बेगम नेपाली। बेगमले थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पछिल्लो समयमा भने बेगमलाई गाह्रो छ टेलिश्रृङ्खलामा साथै फेट्टाफुट्टो म्युजिक भिडियोहरूमा समेत देख्न पाउँछौँ। कुरा गरौँ बेगम नेपालीको श्रीमतीको बारेमा। बेगमकी श्रीमती हुन् रिना नेपाली। रिना र बेगम विवाह बन्धनमा बाँधिएको 10 वर्ष पुगिसकेको छ। 2070 सालको चैत्र महिनामा बेगम र रिनाले भागेर विवाह गरेका थिए। रिना बेगमका दाइकी साली थिइन्। रिना बेगमको पनि साली नै पर्ने भएकाले रिना र बेगमको चिनजान थियो र दुवैजना प्रेममा पर्दै भाग्दै विवाह गरेका थिए। रिना र बेगम एउटी 6 वर्षकी छोरीका बामा बनिसकेका छन्। रिना पछिल्लो समय ब्याचलरको पढाइ सकेर बसेकी छिन्। कुरा गरौँ बेगमको एक महिनाको कमाइबारे। दर्शकवृन्द, बेगमले एक महिनामा 1 देखि 2 लाखको हाराहारीमा कमाउनुहुन्छ। चर्चा गरौँ अर्को लोकप्रिय जोडी रामचन्द्र बोहरा र उनकी श्रीमती कमला खड्का बोहराको बारेमा। बुहारी टेलिश्रृङ्खलाका प्रमुख पात्र साथै लेखक, निर्देशक र निर्माता हुन् रामचन्द्र बोहरा। रामचन्द्रले थुप्रै म्युजिक भिडियो र टेलिश्रृङ्खलामा अभिनय गरिसकेका छन्। रामचन्द्र नेपाल आर्मीको जागिर छोडेर कलाकारितामा प्रवेश गरेका हुन्। खैर जे होस्, कुरा गरौँ रामचन्द्रकी श्रीमतीको बारेमा। रामचन्द्रकी श्रीमती हुन् कमला खड्का बोहरा। कमला गायिका समेत हुन्। कमलाले थुप्रै गीतहरूमा स्वर भरिसकेकी छिन्। रामचन्द्र र कमलाले केही वर्ष अगाडि विवाह गरेका थिए। पछिल्लो समयमा भने कमला घरायसी काममै व्यस्त छिन्। रामचन्द्र र कमला 2 वर्षकी छोरीका बाआमा समेत बनिसकेका छन्। कुरा गरौँ रामचन्द्रको एक महिनाको कमाइको बारेमा। दर्शकवृन्द, रामचन्द्र बोहराले एक महिनामा 2 देखि 3 लाखको हाराहारीमा इन्कम गर्नुहुन्छ। चर्चा गरौँ अर्को लोकप्रिय जोडी कलाकार सन्तोष न्यौपाने र उनकी श्रीमती ज्योति न्यौपानेको बारेमा। सन्तोष न्यौपाने कान्छी टेली श्रृङ्खलाका प्रमुख पात्र हुन्। पछिल्लो समय सन्तोषलाई कान्छी सिरियलमा देख्दै आइरहेका छौँ। सन्तोष पेसाले एक्टर साथै बिजनेसम्यान समेत हुन्। कलाकारिता सँगसँगै आफ्नो व्यापार व्यवसायलाई पनि अगाडि बढाउँदै आइरहेका छन्। कुरा गरौँ सन्तोष न्यौपानेकी श्रीमतीको बारेमा।
सन्तोषकी श्रीमती हुन् ज्योति न्यौपाने। सन्तोष र ज्योतिले आजभन्दा 20 वर्ष अगाडि प्रेम विवाह गरेका हुन्। सन्तोष र ज्योतिका एक छोरा र एक छोरी समेत छन्। छोरा हुन् सन्देश न्यौपाने भने छोरी हुन् सिमरन न्यौपाने। सन्देश र सिमरनलाई हामीले कान्छी सिरियलमा समेत देख्दै आइरहेका छौँ। जे होस्, कुरा गरौँ सन्तोष न्यौपानेको एक महिनाको कमाइ सम्बन्धी। दर्शकवृन्द, कुनै इन्टरभ्यूमा सन्तोषले कलाकारिताबाट कति पनि पैसा नलिएको बताएका थिए। सन्तोषले आफ्नै बिजनेसबाट 5 देखि 10 लाखको हाराहारीमा इन्कम गर्नुहुन्छ।